मेरो छोरो जहाँ गए पनि त्यो धने र मने जस्तो बिग्रिएको छैन क्यारे। उनीहरूको सङ्गत लाग्यो भने चाहिँ मलाई बिग्रिन्छ कि भन्ने डर छ।
तेरो पो सहरमा आफन्तहरू छन्, मेरो को छ र? मेरो भन्नु नै तै होस्।
तेरो मामा छत्रीपाटीमा बस्छु भनेर भन्थ्यो, त्यहाँ पुगेर मेरो मामा कहाँ बस्छन् भनेर सोध्नु, कसै न कसैले त भन्देलान् नि।
धने बल्ल गयो होइन? यसो कहिलेकाहीँ मनका कुरा गरौँ भनेको 24 घन्टा हलगोरु बाँधिए झैँ बाँधेर बसेको हुन्छ।
जहाँ पुगे पनि मेरो छोरालाई सकुशल पुर्याइदेऊ भगवान्।
धने त गायक भयो नि।
मलाई के न भला भनेको त धने गायक पो भयो रे।
के राम्रो छ र त्यसको स्वर? मैले जस्तामा तरारा मुत्या जस्तो आवाज आउँछ।
त्यस्ताको गीत सुनेर म समय खेर फाल्छु। त्यसको गीत मेरो मोबाइलमा बज्यो भने पनि म मोबाइलै फुटाएर फालिदिन्छु।
न त्यसको स्वर, त्यो त एक नम्बरको चोर।
चोर फटा त हो नि।
तँलाई त मैले बोलेको हरेक कुरा खुसी लाग्छ नि, किनकि म तेरो साथीभन्दा अलि माथिको मान्छे हो नि त।
अहिले आँखा छोप्नै पर्दैन।
आमा, तिमीले कसरी थाहा पायौ म नै हो भनेर?
एउटा आमालाई आफ्नो सन्तान चिन्न गाह्रो हुँदो रहेछ बाबु।
कहिले मेरो छेउमा आएर नकराउने काग आज किन यहीँ आएर कराइरहेछ?
गैछु विदेश पिरती हार्नलाई, मन थिएन दुःखमा पार्नलाई, कलेजीको छेउ म बाँच्न सक्दिन चोखो मायाले।
गीत त कस्तो राम्रो रहेछ बाबु, अनि यो बोली तेरै हो त?
आमा!
बारी गाउँको डल्लेको छोरो धने मरे रे।
साँच्चीकै मान्छे मऱ्यो कि हाम्रो गाउँमा?
धने मरे।
आइज नि त जाउँ, हामी पनि हेर कसलाई के भएछ होला। जाउँ न त, जाउँ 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 न, कसलाई के भएछ, आइज आइज गइहाल्नु।
धने भनेको हाम्रो गाउँको गायक हो।
भैरवा, अहिले तिमी यसलाई गायक भन्छौ? मेरो साथी धनेले गीत गाएको छ, गीत सुन्देऊ, भिडियो हेर्देऊ भन्दाखेरि तिमीले के भनेको थियौ? एकचोटि सम्झ त।
मलाई त सपना जस्तै लागिरहेछ, यो सब कसरी भयो?
मेरो छोरो जहाँ गए पनि त्यो धने र मने जस्तो बिग्रिएको छैन क्यारे। उनीहरूको सङ्गत लाग्यो भने चाहिँ मलाई बिग्रिन्छ कि भन्ने डर छ।
तेरो पो सहरमा आफन्तहरू छन्, मेरो को छ र? मेरो भन्नु नै तै होस्।
तेरो मामा छत्रीपाटीमा बस्छु भनेर भन्थ्यो, त्यहाँ पुगेर मेरो मामा कहाँ बस्छन् भनेर सोध्नु, कसै न कसैले त भन्देलान् नि।
धने बल्ल गयो होइन?
यसो कहिलेकाहीँ मनका कुरा गरौँ भनेको 24 घन्टा हलगोरु बाँधिए झैँ बाँधेर बसेको हुन्छ।
जहाँ पुगे पनि मेरो छोरालाई सकुशल पुर्याइदेऊ भगवान्।
धने त गायक भयो नि।
मलाई के के न भला भनेको त धने गायक पो भयो रे। के राम्रो छ र त्यसको स्वर? मैले जस्तामा त्वारा मुत्या जस्तो आवाज आउँछ।
त्यस्ताको गीत सुनेर म समय खेर फाल्छु। त्यसको गीत मेरो मोबाइलमा बज्यो भने पनि म मोबाइलै फुटाएर फालिदिन्छु।
न त्यसको स्वर, त्यो त एक नम्बरको चोर।
चोर फटा त हो नि।
तँलाई त मैले बोलेको हरेक कुरा खुसी लाग्छ नि, किनकि म तेरो साथीभन्दा अलि माथिको मान्छे हो नि त।
अहिले आँखा छोप्नै पर्दैन।
आमा, तिमीले कसरी थाहा पायौ म नै हो भनेर?
एउटा आमालाई आफ्नो सन्तान चिन्न गाह्रो हुँदो रहेछ बाबु।
कहिले मेरो छेउमा आएर नकराउने काग आज किन यहीँ आएर कराइरहेछ?
गैछु विदेश पिरती हार्नलाई, मन थिएन दुःखमा पार्नलाई, कलेजीको छेउ म बाँच्न सक्दिन चोखो मायाले।
गीत त कस्तो राम्रो रहेछ बाबु। अनि यो बोली तेरै हो त?
आमा!
पारी गाउँको डल्लेको छोरो धने मरे रे।
साँच्चीकै मान्छे मऱ्यो कि हाम्रो गाउँमा?
धने मरे।
आइज नि त जाउँ, हामी पनि हेर कसलाई के भएछ होला। जाउँ न त, जाउँ न, जाउँ। जाउँ न, कसलाई के भएछ, आइज आइज गइहाल्नु।
धने भनेको हाम्रो गाउँको गायक हो।
भैरवा, अहिले तिमी यसलाई गायक भन्छौ? मेरो साथी धनेले गीत गाएको छ, गीत सुनिदेऊ, भिडियो हेरिदेऊ भन्दाखेरि तिमीले के भनेको थियौ? एकचोटि सम्झ त।
मलाई त सपना जस्तै लागिरहेछ। यो सब कसरी भयो?
मेरो छोरो जहाँ गए पनि त्यो धने र मने जस्तो बिग्रेको छैन क्यारे। उनीहरूको सङ्गत लाग्यो भने चाहिँ मलाई बिग्रिन्छ कि भन्ने डर छ।
तेरो पो सहरमा आफन्तहरू छन्, मेरो को छ र? मेरो भन्नु नै तै होस्।
तेरो मामा छत्रीपाटीमा बस्छु भनेर भन्थ्यो, त्यहाँ पुगेर मेरो मामा कहाँ बस्छन् भनेर सोध्नु, कसै न कसैले त भन्देलान् नि।
धने बल्ल गयो होइन? यसो कहिलेकाहीँ मनका कुरा गरौँ भनेको 24 घन्टा हलगोरु बाँधिए झैँ बाँधेर बसेको हुन्छ।
जहाँ पुगे पनि मेरो छोरालाई सकुशल पुर्याइदेऊ भगवान्।
धने त गायक भयो नि।
मलाई के के न भला भनेको त धने गायक पो भयो रे। के राम्रो छ र त्यसको स्वर? मैले जस्तामा त्वारा मुत्या जस्तो आवाज आउँछ।
त्यस्ताको गीत सुनेर म समय खेर फाल्छु।
त्यसको गीत मेरो मोबाइलमा बज्यो भने पनि म मोबाइलै फुटाएर फालिदिन्छु।
न त्यसको स्वर, त्यो त एक नम्बरको चोर।
चोर फटा त हो नि।
तँलाई त मैले बोलेको हरेक कुरा खुसी लाग्छ नि, किनकि म तेरो साथीभन्दा अलि माथिको मान्छे हो नि त।
अहिले आँखा छोप्नै पर्दैन।
आमा, तिमीले कसरी थाहा पायौ म नै हो भनेर?
एउटा आमालाई आफ्नो सन्तान चिन्न गाह्रो हुँदो रहेछ बाबु।
कहिले मेरो छेउमा आएर नकराउने काग आज किन यहीँ आएर कराइरहेछ?
गैछु विदेश पिरती हार्नलाई, मन थिएन दुःखमा पार्नलाई, कलेजीको छेउ म बाँच्न सक्दिन चोखो मायाले।
गीत त कस्तो राम्रो रहेछ बाबु। अनि यो बोली तेरै हो त?
आमा!
पारी गाउँको डल्लेको छोरो धने मरे रे हो।
साँच्चीकै मान्छे मऱ्यो कि हाम्रो गाउँमा?
धने मरे।
आइज नि त जाउँ, हामी पनि हेर कसलाई के भएछ होला। जाउँ न त जाउँ, जाउँ। जाउँ न, कसलाई के भएछ, आइज आइज जाउँ।
धने भनेको हाम्रो गाउँको गायक हो।
भैरवा, अहिले तिमी यसलाई गायक भन्छौ? मेरो साथी धनेले गीत गाएको छ, गीत सुनिदेऊ, भिडियो हेरिदेऊ भन्दाखेरि तिमीले के भनेको थियौ? एकचोटि सम्झ त।
मलाई त सपना जस्तै लागिरहेछ। यो सब कसरी भयो?